अहिले तपाईँ चाहिँ दुई चारजना मान्छेकोमा निर्मूल गर्न आउँछु आउने भन्ने एउटा पद पाइसकेपछि धुलोमा लुक्ने भयो भने तपाईँले हामी छोड्दैनौँ फेरि।
हो, लुक्नुहुन्छ।
पारा मिल्यो त अब। असिन पसिन मत हजुर हिलोमा लतपत पारा मिलेन ए माइला पारा मिलेन पारा मिलेन ए माइला पारा मिलेन। जय हो जय श्रमदान।
उहाँहरूको चाहिँ ल्याउँदा हुन्छ।
प्रत्यक्ष देख्न सक्नुहुन्छ।
हर्क सम्पाङलाई प्रधानमन्त्री बनाइनुपर्छ भन्ने कुरामा त मैले पनि गएर चाहिँ जङ्गी अड्डामा त्यत्रो कुरा गरेर मैले उहाँहरूसँग कोर्डिनेसन पनि गरेँ हो होइन। भनेको अर्थ के हो भने अहिले चाहिँ अलिकति विज्ञ मान्छे अलिकति सबै कुरामा राख्ने के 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 उहाँहरूको कुरा भयो कि हामीले हर्क सम्पाङज्यूलाई खोजेको हो होइन। अब भनिसकेपछि यसमा विभिन्न कुराहरू हुन्छ। अब यो चाहिँ कहिलेकाहीँ के हुन्छ भने हामी आक्रोशमा आएर हामीले चाहेको मान्छेलाई थपक्क राख्नुपर्छ भन्दा पनि नहुन सक्छ त्यो होइन। किनभने राजनीतिक कूटनीतिक हरेक कुराले चाहिँ अब्बल भएको मान्छेहरू पनि चाहिन्छ होइन।
हजुर, तपाईँको धारणा के छ?
तर गृहमन्त्रीको चाहिँ म दावेदारै गरेर बसेको मान्छे हो होइन।
हजुर हजुर
अहिले पनि मलाई गृहमन्त्री नै चाहिन्छ हर्क सम्पाङ भन्नुपर्छ। हर्क सम्पाङको अभाव एकदमै छ अहिले होइन।
हजुर हजुर हजुर
अब यो कसरी भयो के गरी भयो अब तपाईँहरू पनि विचार गर्नु होला होइन। कुनै पनि चिज चाहिँ हामीले माग्न भन्दा पनि दिँदा चाहिँ उचित हुन्छ क्या होइन।
हजुर
भनेको मतलब अब हाम्रो टिमहरू पनि सडकमै जात्रा गर्ने, हामीले हरेक कुरा ल्याउ ल्याउ मात्रै भन्ने होइन।
हजुर
त्यो कारणले अलिकति के भयो भन्ने पनि हो है। त्यस कारणले गर्दा त्यसो पो हो कि भन्ने पनि भयो होइन।
हजुर
अब अलिकति मतलब हामीमा त्यो अलिकति कमजोरी भयो कि होइन।
हजुर
नत्र चाहिँ तपाईँको यो हर्क सम्पाङज्यूलाई चाहिँ गृहमन्त्रीको लागि चाहिँ कुनै त्यस्तो केही चिजले पनि रोक्नु नपर्ने हो होइन।
हजुर।
अब भइसक्यो, अब हाम्रो हात के छ र होइन।
दिएन, षड्यन्त्र भयो।
यहाँनिर षड्यन्त्र कसले गर्यो भन्ने तपाईँहरूको बुझाइ हो। यद्यपि यो ऐना जस्तै छ भन्नुहुन्छ।
अब यो षड्यन्त्र भन्ने भन्दा पनि किनभने उहाँको लबिङ त माथि भएको हो नि त, हामी त बाहिरबाट आह्वान गर्ने मान्छे हो।
हजुर हजुर
अहिलेसम्म हामीले प्रधानमन्त्रीलाई भेटेको छ त छैन नि।
हजुर
भनेको अर्थ के हो भने उहाँ त उहाँसँग वार्ता बसेर ल उहाँको चाहिँ अब तपाईँको चाहिँ ल ठिक छ भनेर सबै कुरा उहाँ गरेर आउनु भयो नि त।
हजुर।
भनेपछि वार्तामा के के कुरा भयो कसो कुरा भयो त मलाई भन्दा बेसी जानकारी त उहाँ हर्क सम्पाङज्यूलाई थाहा छ नि त, उहाँको टिमलाई थाहा छ नि त।
तपाईँले टिकटकबाट जेनजी आन्दोलनलाई चाहिँ सधैँ तपाईँले मोटिभेट गरिराख्नुभयो, प्रमोट गरिराख्नुभयो होइन? अनि त्यो जेनजी भनेर तपाईँले कल्पना गरेको जेनजी ठिकै रहेछ त? अहिले जो जेनजी भनेर देखिया छन् के तिनीहरू तपाईँले कल्पना ठिकै हो?
हजुर, एउटा कुरा के तपाईँले के सोच्नु भने नि, यो जेनजी ग्रुपले नेतृत्व गर्छु भनेर आयो हो र?
हजुर,
मैले प्रश्न तपाईँलाई सोधेँ कि हो आन्दोलनको मूल मर्म के हो त?
होइन, त्यो आन्दोलन त गरे हो। हजुर।
आन्दोलनको मूल मर्म भनेको करप्सन हो नि। करप्सनलाई अन्त्य गर्नुपर्ने भनेर आयो हो नि त। वितृष्णामा म राजनीति गर्छु, म प्रधानमन्त्री बन्छु, म मन्त्री बन्छु भनेर आएको छ नि त उनीहरू। अहिले दावेदार गरेको छ त उनीहरूले, गरेको छैन क्या।
होइन, अहिले जो सुदन गुरुङ भनेर चाहिँ प्रमुख देखिएको छ, सुन्नुहोस् न, सुदन गुरुङजी जो, हजुर प्लिज,
जस्तो यो तपाईँ यो ठाउँमा तपाईँले सरसफाइ गर्नु भएको छ नि, एकछिन एकछिन एकछिन, यो ठाउँमा तपाईँले सरसफाइ गर्नु भएको छ नि, भोगचलन तपाईँले गर्ने हो त?
होइन, हजुर,
होइन नि। यहाँ आउने मान्छेहरू त छुट्टै छ, उनीहरूले कसरी भोगचलन गर्ने के गर्ने त उहाँहरूले तपाईँको सरसफाइ गर्ने काम हो, तपाईँले गर्नुभयो जानुभयो के।
तर सुदन गुरुङजीले त म जेनजीको नेता हो भनेर यो सरकार बनाउने सबै कुरामा चाहिँ मेरो इन्फ्लुएन्स हुन्छ भनेर एक खालको भूमिका देखिन्छ क्या, के भन्नुहुन्छ तपाईँ?
अब उहाँहरूले गर्ने हो। यो अब एक किसिमले नेतृत्व लिने जिम्मा लिन पनि ठुलो कुरा हो यतिखेर चाहिँ होइन।
हजुर हजुर
तपाईँलाई थाहा छ सेफ ल्यान्डिङमा लानुपर्ने छ। यहाँ कोही मन्त्री बनाउनलाई लगेको होइन नि।
अह अह अह
यहाँ अहिले पनि त 3 जना मन्त्री पछि अर्को मन्त्री भएको छ त छैन नि।
अह अह
यति धेरै हामीले सेन्सिटिभ हुनुपर्छ।
अह
यो ठाउँमा आएर हामीले अलिकति दिमाग गुमायौँ, होस गुमायौँ भने भोलि हाम्रो नेपाल हाम्रो हातमा नरहने अवस्थामा पनि छ।
अह हजुर हजुर
मन्त्री ठुलो कुरा चाहिँ होइन। हिजो हामी बसेर फाइनल गरेको कुरा के हो भने अब सातै प्रदेशबाट संयोजक तोकिसकेका छ।
अह
अब संयोजक यता जेनजी ग्रुपको संयोजकबाट सुदन गुरुङ छ, सुदन गुरुङको पनि उहाँको पनि एकजना प्रवक्ता फिक्स भइसकेका छ होइन।
हजुर अह अह
र 7 प्रदेशबाट अब संयोजक तयार भइसकेका छ।
हजुर
भनेको अर्थ के हो भने त्यो सातै प्रदेशलाई चाहिँ अब एक ठाउँमा ल्याउनु पर्यो है, सबैले एकीकरण गर्नु पर्यो।
हजुर
त्यो एकीकरण गर्नेमा चाहिँ तपाईँको के हुन्छ भने जेनजी मात्रै होइन नि त, तपाईँ जेन वाई हो, म जेन वाई हो, उहाँ बुवा जेन एक्स हो, सबै नेपालीलाई समेट्ने गर्नु परेन।
अह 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 अह
त्यस भएर ढिलो भएको भएर हिजो हामीले सबैलाई टोटली रेडी बनाइसक्यौँ।
हजुर हजुर
हाम्रो सातै प्रदेशबाट संयोजक पनि रेडी भइसकेका छ र अब बोल्ने कुराहरू चाहिँ एकदम स्पष्ट हुन्छ होइन।
अह
र अब बोल्ने सुदन गुरुङजीको मुखबाट भन्दा उहाँको प्रवक्ताबाट आउने कुरा चाहिँ एकदम स्पष्ट हुन्छ।
हजुर
त्यो चाहिँ अब 100% म हर्क सम्पाङसँग असफल भन्ने कुरै होइन।
हजुर
तपाईँहरू किन यत्रो चाहिँ रोइला गर्नुपर्ने कुरै छैन।
हजुर होइन हजुर
हर्क सम्पाङ भनेको अब आउने चुनावको प्रधानमन्त्री हुनुपर्छ भन्ने मान्छे म हुँ नि त होइन।
हजुर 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 अह तर तपाईँहरूले कुलमान घिसिङलाई त मन्त्री बनाउनु भयो नि त।
भने के बितेको छ? केही पनि बितेकै छैन। यो 6 महिना त उठ्दा र सुत्दा गइसक्छ। हजुर
कुलमान घिसिङलाई त तपाईँहरूले मन्त्री बनाउनु भयो नि त।
कुलमान होइन, हामीले त को हो र हामी मन्त्री बनाउने? तर हाम्रो अभियानले चाहिँ के हुन्छ भने कुलमान हर्क सम्पाङज्यू त छुट्यो, कुलमान घिसिङलाई त कोटीमा जसरी पनि हाल्नुपर्छ, राख्नुपर्छ।
होइन, तपाईँहरूको भूमिका छ। हजुर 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 अह
उहाँ भनेको विज्ञ हो, उहाँ भनेको व्यवस्थापन हो, उहाँ भनेको म्यान्डेट हो, उहाँ भनेको खाका हो, उहाँ भनेको एजेन्डा हो, उहाँ भनेको भिजन हो।
हजुर हजुर
त्यस कारणले उहाँ जतिको मान्छेलाई चाहिँ हामीले त्यो ठाउँमा राख्यौँ भने के हुन्छ भने अबको रोड म्याप कस्तो कस्तो तयारी हुन्छ त।
हजुर हजुर हजुर
यो चाहिँ पार्टीबाट छिरेका मान्छेहरू हुनसक्छ, विभिन्न खालको घुसपैठ हुनुहुन्छ, त्यस्ता मान्छेले भोलि त्यहाँ नबिगारुन् भनेर कुलमान घिसिङ दाई चाहिँ मेन प्रमुखमा हुनुहुन्छ त्यहाँ होइन। त्यस कारणले गर्दा हामीलाई चाहिँ एउटा आधार पनि छ कि हाम्रो अभिभावक चाहिँ अब त्यहाँ हुनुहुन्छ, गलत काम कोहीबाट त्यहाँ हुँदैन भन्नेमा चाहिँ हामी ढुक्क छौँ क्या।
हजुर हजुर।
यो अजयजीले चाहिँ हिजोको समयदेखि नै आजसम्म पनि हरेक जनताको समसामयिक विषयवस्तुहरूलाई चाहिँ होइन उठान गर्दै आइराख्नु भएको एउटा अभियन्ता हो, सबैको प्रिय पात्र होइन, प्रिय व्यक्ति भन्नुपर्छ। अनि हाम्रो हर्क साम्पाङज्यूको नेतृत्व, त्यो काम गराई होइन, त्यो विचारहरूलाई पनि असाध्यै मन पराएर आउनुभएको हाम्रो व्यक्ति, हाम्रो अभियन्ता होइन, हिजोदेखि नै उहाँलाई असाध्यै राम्रोसँग चिनेको म एउटा साथी पनि हुँ होइन। त्यो भएको कारणले गर्दाखेरि आज यहाँ आउनु हुँदाखेरि चाहिँ साँच्चै उहाँले एउटा चाहिँ राम्रो नेता यो देश बनाउँछु भन्ने होइन नेतृत्वलाई नै उहाँले चाहिँ नि साथ र समर्थन गर्नु हुँदो रहेछ भन्ने कुरा त हामीले यसबाट पनि स्पष्ट छौँ नि त होइन। हरेक व्यक्तिहरूले चाहिँ नि कतिपय कुरामा चाहिँ म अगाडि देखिँदै गर्दा अर्थात् भाइरल हुन्छु कि भन्ने विषयवस्तुलाई होइन कि हाम्रो अजयजीले चाहिँ हर्क साम्पाङ जस्तो यो देश बनाउँछु है भनेर आउनुभएको होइन, जनताको साथमा चाहिँ हातमिलो गर्दै आउनुभएको नेतालाई चाहिँ प्रत्यक्ष रूपमा भेट्नु भएर पनि उहाँको विचारहरूलाई चाहिँ समर्थन गरेर सधैँ हाम्रो हर्क साम्पाङज्यूको चाहिँ विषयमा एकदमै राम्रोसँग वकालत गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि म चाहिँ एकदमै र हाम्रो हर्क साम्पाङ टिम पनि एकदमै गर्व लागेको छ।
राज्यलाई कर पनि तिर्ने सबै गर्ने, अनि यो राज्यको नेताहरू भनाउँदाले यिनीहरू चिल्लो गाडी चढ्ने, यिनीहरूका छोराछोरीलाई चाहिँ महँगा महँगा चाहिँ सामानहरू उनीहरूले खरिद गर्ने, दुनियाँ गर्ने होइन। म एकदमै वितृष्णामा जन्मेको एउटा पात्र हुँ होइन, जसको कारणले गर्दा मलाई चाहिँ के लाग्यो भने हर्क सम्पाङले ज्यूले गर्नुभएको जुन श्रमदान म एकदमै उहाँहरूलाई एकदम आत्मसात, तर म चाहिँ नगरौँ होला भन्ने भएको थियो। किनभने म कर पनि तिर्ने, सबै तिर्ने, अनि यिनीहरूले चाहिँ केही पनि नगर्ने के। म चाहिँ सबैको सम्पत्ति शुद्धिकरण गरौँ, छानबिन गरौँ, जसले यो देश डुबाएर यो अवस्थामा पुर्याएको रहेछ यिनीहरूलाई चाहिँ ल्याएर त्यो तपाईँहरूको ठाउँमा ढुङ्गा बोकाउन लाउनु पऱ्यो क्या यिनीहरूलाई चाहिँ। खास मेरो अभियान चाहिँ त्यो थियो। आज यो वास्तवमा पुरा पनि भएको छ क्या। अब यो कानुनी प्रक्रियाहरू सबै पद्धति पुरा पनि गर्नुपर्ने होला। र हामी युवाहरूको चाहिँ माग के छ जोरदार भने साँच्चीकै यतिखेर अहिले आएर हामीलाई हेर्नुहोस् त, अब यतिको चाहिँ हामीले यो सरकारी खर्चबाट गरेको भए त्यहाँ सरकारी काम कहिले जाला घाम भन्ने तपाईँहरूलाई थाहा छ होला नि। उसले आफ्नो ड्युटी पगाएर जाने तर भएको कामहरू सम्पन्न नगर्ने। अब यो जुन श्रमदान भयो, श्रमदान भन्ने चिजमा त तपाईँहरूले आफ्नो मनबाट गर्नु भएको चिज हो, त्यो सम्पन्न गरेर छोड्नुहुन्छ भनेको जुन चिज हामी मायाले गर्छौँ नि त्यो चिज पुरा हुन्छ पनि क्या। साँच्चीकै यो श्रमदान भन्ने कुरा अब मेरो एजेन्डामा आएको छ खासमा चाहिँ क्या। अब मलाई एकदमै हर्क सम्पाङको आवश्यक परिरहेछ।
आजको जो खाजा खर्च चाहिँ यहाँनिर चाहिँ हाम्रो बर्थडे गर्ल अथवा हाम्रो रेणुका राईजीले चाहिँ रु 5000 हामीलाई चाहिँ खाजा खर्च दिनुभएछ।
ल ह्याप्पी बर्थडे रेणुका।
सबैले ताली।
मेरो आवाज सुन्नुहुन्छ नि है सबैजनाले? र तपाईँहरू माझ म के जानकारी गराउन चाहन्छु भने मेरो आफ्नो सानो व्यवसाय छ, हाम्रो मेयर हर्क साम्पाङ जस्तो अब पनि फेरि धेरै व्यक्तिहरू चाहिँ जन्मिनुपर्छ, हाम्रो नेपाल आमाले जन्म दिउन् भन्ने म प्रार्थना गर्दछु। Thank you.
धेरै धेरै धन्यवाद। यो श्रमदान चलाउनु मात्रै ठुलो कुरा होइन, यसरी आर्थिक आएन भने आज हामी भोकले प्वाँट भएको थियौँ कि भन्नु न। हो, यस्ता दाताहरूलाई हामीले सदैव सम्झिरहनेछौँ। तपाईँको यो कार्यप्रति सबै श्रमदाताले एकचोटि जोरदार ताली बजाएर सम्मान गर्नुहोस्। र यहाँले हाँक्नु भएको ताक्नु भएको सम्पूर्ण कार्यहरू सफल होस्। तपाईँलाई साह्रो परेको बेला सम्झनु, यो श्रमदाता सधैँ तपाईँको पक्षमा छ।